रूपान्तरणमा नै फोकस गरेर त्यसमा केन्द्रित गरेर त्यस्ता प्रकारका सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौँ।
हजुर। हजुर, अब सामुदायिक सूचना नेटवर्कको सम्पादकीय नीति र सँगसँगै यसले समाज रूपान्तरणका लागि कसरी चाहिँ आफूलाई अब्बल साबित गर्ने ध्याउन्नमा लागिरहेको अवस्थामा छ अहिले चाहिँ, भनौँ न एक हिसाबले तपाईँले अघि भने जस्तै समुदायलाई सञ्चारले रूपान्तरण गर्नुपर्छ भन्ने खालको जुन यहाँको एउटा स्लोगन छ, त्यो अनुसार चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ भन्नुहुन्छ अहिले चाहिँ यहाँनिर?
अहिले सामुदायिक सूचना नेटवर्क सीआईएनको अरूको तुलनामा अलिकति हामी केही फरक छौँ।
हजुर।
जस्तो अरू रेडियोले कुनै एउटा व्यक्तिलाई जिल्ला स्तरमा अथवा प्रदेश स्तरमा संवाददाताको रूपमा, रिपोर्टरको रूपमा राख्न सक्नुहुन्छ, त्यस्तो प्रकारको अभ्यास चलिराखेको छ।
हजुर। हजुर।
तर सीआईएनको हकमा भने त्यस्तो छैन। फेरि देशमा जति पनि सामुदायिक रेडियोहरू छन्, त्यो सामुदायिक रेडियोमा काम गर्ने जति पनि साथीहरू हुनुहुन्छ, सबै हाम्रो रिपोर्टर हुन सक्नुहुन्छ।
हजुर।
जस्तो तपाईँ थ्री एन्जल्समा हुनुभयो भने भोलि जीवन सुवेदीले सीआईएनको लागि पोखराबाट कुनै एउटा राम्रो सकारात्मक सन्देश जाने खालको सामग्री बनाउनु भयो भने त्यही सामग्री थ्री एन्जल्स रेडियोकै अर्को कुनै व्यक्तिले पनि पठाउन सक्नुहुन्छ।
हजुर। हजुर। हजुर।
एउटा कुरा यो छ।
हजुर।
अर्को कुरा भनेको हामी जस्तो अलिकति कम्युनिटी रेडियोमा काम गर्ने सबै साथीहरूको जबसम्म क्षमता अभिवृद्धि हुँदैन, उहाँहरूले जबसम्म चाहिँ सीआईएनले लिएको जुन अवधारणा, जुन उद्देश्य, लक्ष्य छ, त्यसमा हिँड्नको लागि त जिल्ला स्तरको सामुदायिक रेडियोको साथीहरू नै बलियो अथवा त्यसमा राम्रोसँग गर्न सक्ने हुनुभयो भने नि हामीलाई सजिलो हुन्छ।
हजुर। हजुर।
त्यसो हुँदाखेरि सामुदायिक रेडियोमा काम गर्ने सबै साथीहरू प्राविधिक हुनसक्छ अथवा समाचारमा काम गर्ने हुनसक्छ, कार्यक्रममा काम गर्ने हुनसक्छ।
हजुर। हजुर। हजुर।
ती सबै साथीहरूसँग उहाँहरूको क्षमता हामीले कसरी बढाउने, उहाँहरूलाई चाहिएको चाहिँ के छ, के कुरा दियो भने सीआईएनले लिएको लक्ष्य र उद्देश्य प्राप्त गर्ने, सामाजिक रूपान्तरण भनेका छौँ हामीले, त्यसमा सहयोग पुग्छ भन्ने उद्देश्यबाट उहाँहरूलाई तालिम अथवा सहजीकरण गर्नको लागि पनि हामी तयार नै छौँ।
हजुर। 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 हजुर।
त्यो सँगसँगै हामी एकजना व्यक्तिलाई मानव केही सिकाउनु पर्ने भयो भने त्यसको लागि सीआईएन डेस्क छ, त्यसमा आबद्ध भएको साथीहरूले जुनसुकै रेडियोमा काम गर्ने साथीले पनि टेलिफोन गरेर मलाई यो कुराको आइडिया भएन, तपाईँहरूले सिकाउनु पर्यो अथवा केही भनिदिनु पर्यो भन्नुभयो भने हामी प्रत्यक्ष रूपमा टेलिफोनमा पनि सम्पर्कमा हुन्छौँ।
हजुर। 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 हजुर।
आवश्यक परेको खण्डमा अहिलेको यो भर्चुअल एउटा दुनियाँ छ, भिडियोबाट अथवा अरू कुनै माध्यमबाट प्रयोग गरेर रेडियोको साथीहरूलाई अझ कसरी सजिलो बनाउने भन्नेमा चाहिँ लागिराखेका छौँ।
हजुर। जस्तो लिलज्यू, जसो अब तपाईँले भन्नुभयो सामुदायिक रेडियोहरू, अहिले थुप्रै सामुदायिक रेडियोहरू को एउटा आर्थिक अवस्था हेर्ने हो भने आर्थिक अवस्था अलिकति त्यति धेरै सुधार भएको अथवा सुधारोन्मुख अवस्थामा नभएको, कतिपय रेडियोहरू त राम्रोसँग चलिराखेका छन्, तर अधिकांश रेडियोहरू चाहिँ आर्थिक रूपमा पनि आफ्नो एउटा राम्रोसँग एउटा रिपोर्टरलाई राम्रो स्यालेरी पनि दिन नसक्ने कन्डिसनमा पनि पुगेका रेडियोहरू हामीले देखेका छौँ। कतिपय रेडियोहरू अब मर्ज गर्नुपर्छ भन्ने चाहिँ कुराहरू पनि उठ्ने गर्छ, आवाजहरू पनि उठ्ने गर्छ। अब यस्तो अवस्थामा चाहिँ तपाईँहरू एउटा नेटवर्क गरेर सञ्चालन गरिरहँदाखेरि चाहिँ सामुदायिक रेडियोका चुनौतीहरू चाहिँ के के देख्नु भएको छ केन्द्रबाट हेर्दाखेरि चाहिँ अहिले?
अब यो सीआईएन भनेको आफैमा देशभरिका सामुदायिक रेडियोहरूको छाता सङ्गठन छ, सामुदायिक रेडियो प्रसारक सङ्घ अकोराब नेपालले सञ्चालन गरेको हो।
हजुर। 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 हजुर।
त्यसो हुँदाखेरि हामी त्यहाँ बसेर काम गर्दै गर्दाखेरि तपाईँले भने जस्तै विभिन्न प्रकारका चुनौतीहरू, अप्ठ्याराहरूबाट सामुदायिक रेडियोहरू गुज्रिराखेका छन्।
हजुर। हजुर। हजुर।
यसमा नीतिगत रूपमा पनि धेरै कुराहरू गर्न बाँकी छ, होइन? जस्तो यो समानुपातिक विज्ञापनको कुरा छ, पत्रिकालाई दिइने विज्ञापन एउटा प्रकारको छ, एउटा रकमको छ, रेडियोहरूलाई दिने अर्को प्रकारको छ।
हजुर। हजुर। हजुर।
यसको बारेमा अकोराबले यसको लबिङ गरिरहेका छ भनेको सञ्चार मन्त्रीज्यूसँग भेटेर पत्रिका सरहको त्यो समानुपातिक विज्ञापन, लोक कल्याणकारी विज्ञापन चाहिँ रेडियोहरूलाई दिनुपर्छ भनेर लागिरहेको छ।
हजुर। हजुर।
त्यसै गरी जस्तो तपाईँ रेडियो सञ्चालन गर्दाखेरि पहिले पहिलेको अवस्थामा त लोड सेडिङको यति धेरै चरम समस्या थियो कि रेडियो सञ्चालन गर्ने निकै गाह्रो थियो।
हजुर।
अहिले बिस्तारै लोड सेडिङ घटिरहेको छ। तर पनि एउटा रेडियोको लागि भोलि मानव बिजुली गयो भने यसको ब्याकअप के हुने त?
हजुर।
ब्याट्रीले मात्रै कति धान्ने। त्यसो हुँदाखेरि यो बिचमा हामीले धेरै सामुदायिक रेडियोहरूलाई सोलर प्यानलको व्यवस्था पनि गर्न सक्यौँ।
हजुर।
यद्यपि त्यो सबैलाई पुगिराखेको छैन।
हजुर। हजुर।
यसलाई बढाएर थप उनीहरूको स्थिति अझ राम्रो बनाउनुपर्छ भन्ने बारेमा पनि काम गरिराखेका छौँ।
हजुर। हजुर। हजुर।
त्यसै गरी जुन आचार संहिताको कुरा छ, जसले सबै देशभरिमा रेडियोका कारणले गर्दाखेरि राम्रो भएको मात्रै सुन्न सकियोस्, तर आचार संहिताको विषयमा पनि केही प्रश्नहरू आइरहेछन् बेला बेलामा।
हजुर। हजुर। एकदम।
यो विषयमा पनि अझ रेडियोहरूलाई सुसूचित गराउनुपर्छ भन्ने बारेमा पनि अकोराबले त्यो पहल गरिराखेको छ।
हजुर। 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 हजुर।
त्यसै गरी अघि तपाईँले भन्नुभयो आम्दानीको स्रोत थोरै छ, कर्मचारी अथवा जनशक्ति धेरै राख्नु परेको छ र त्यस कारणले गर्दाखेरि त्यो जनशक्तिले जति एउटा न्यूनतम पारिश्रमिकको कुरा गरिराखेका छौँ, अहिले पछिल्लो समयमा 24,000 हाराहारीमा चाहिँ दिनुपर्छ भन्ने कुरा गरिरहेका छ, तर त्यो प्रकारको लागू हुन सकिरहेका छैन।
हजुर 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 हजुर
सामुदायिक रेडियो प्रसारक सङ्घ अकोराबले आफै पनि के भनिरहेका छ भने यो यसको अझै कि त रेडियोहरूको स्थिति उजागर गर्नको लागि पनि सरकारले पनि केही न केही सहयोग गर्नुपर्छ, होइन भने अहिलेको अवस्थामा चाहिँ लागू गर्नु सकिँदैन कि भन्ने खालको एक प्रकारको छलफल चलेको छ।
हजुर हजुर
तर सिआइएनमा काम गरिराखेको एज अ पत्रकारको रूपमा भन्दाखेरि रेडियोमा काम गरेपछि पाउनुपर्छ भन्ने हो, किनभने जबसम्म तपाईँले राम्रो प्रकारको पारिश्रमिक पाउनु हुँदैन, तपाईँलाई 10 रुपियाँ दिइएको छ, त्यो 10 रुपियाँको लागि तपाईँले कसैलाई काम गर्न दिनुभयो भने त्यो काम गर्ने मान्छेलाई के महसुस हुन्छ भने 10 रुपियाँको लागि मैले काम गर्ने हो, त्योभन्दा धेरै छैन, त्यसैले धेरै गर्नु पर्दैन, त्यो प्रकारको महसुस हुन्छ।
हजुर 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 हजुर
त्यसैले न्यूनतम पारिश्रमिक बढाउने अथवा दिने बित्तिकै तपाईँलाई के महसुस हुन्छ भने मैले यति पैसा खाएको छु अथवा यति पैसा लिएको छु, त्यति बराबरको काम गरेन भने मलाई विभिन्न क्षेत्रबाट प्रश्न आउन सक्छ भन्ने बारेमा पनि आफैले आफैलाई एकपटक प्रश्न गरेर काम गर्न सक्छ भन्ने हो।
हजुर हजुर
यी यावत कामहरू चाहिँ अहिले अकोराब सिआइएनबाट भइराखेको छ।
हजुर हजुर हजुर। 2054 साल जेठ 5 गते यता सामुदायिक रेडियोको प्रसारण नेपालमा औपचारिक रूपमा सुरुवात भएको हो। अहिलेसम्म आइपुग्दाखेरि सामुदायिक रेडियोले थुप्रै आरोह अवरोह झेले र त्यही अनुसार चाहिँ अगाडि बढिराखेका छन्। अहिले पछिल्लो समयलाई हेर्ने हो भने डिजिटल मिडियाले रेडियो अनि पत्र पत्रिकाहरूलाई अलिकति कमजोर बनाएको जस्तो पनि भान हुन थालेको छ। जस्तो अहिले हामी सामाजिक सञ्जालका कुराहरू गर्छौँ, फेसबुक, युट्युब लगायत थुप्रै चाहिँ जुन अनलाइनका मिडियाहरू छन्, यस्ता यतातर्फ यसले चाहिँ रेडियोलाई चाहिँ कस्तो खालको प्रभाव पारेको छ वा ग्रामीण क्षेत्रमा अझै पनि यसको प्रभाव राम्रै छ? तपाईँले रेडियोको अहिलेको स्थान अनलाइनदेखि लिएर पत्र पत्रिका सम्पूर्णमा हेर्दाखेरि रेडियोको स्थान चाहिँ कहाँनिर पाउनुहुन्छ?
रेडियोको स्थान मलाई लाग्छ अहिले पनि धेरै राम्रो छ, किनभने तपाईँले अघि भने जस्तै विभिन्न सामाजिक सञ्जालहरूको कारणले गर्दाखेरि यो रेडियोलाई सञ्चार माध्यमलाई अलिकति चुनौती थपिने कि भन्ने पनि छ।
हजुर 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 हजुर
तर पछिल्लो पटक एउटा भएको सर्वेक्षणले के देखाउँछ भने जो नागरिकहरू जो सहर बजारदेखि गाउँघरसम्म बस्नुहुन्छ उहाँहरूको सबभन्दा भरपर्दो समाचार अथवा सूचनाको स्रोत भनेको नै रेडियो नै छ, होइन?
हजुर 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 हजुर
यद्यपि यसबीचमा छिमेकीले पनि कतिपय कुराहरू भनेकै कारणले प्रभावित हुने गरेको पनि सुन्नमा आएको छ, तर रेडियोको जुन प्रकारको विश्वास छ त्यो प्रकारको अझै पनि कायम नै छ भन्ने छ।
हजुर
किनभने तपाईँको सबै 77 जिल्लाका डाँडा पाखा पखेराहरूमा जस्तो टेलिभिजन पुग्दैन, बिजुली छैन, यी यावत कारणले गर्दाखेरि रेडियोको सानो रेडियो अहिले त ब्याट्री हालेर तपाईँ हलो जोत्दै गर्दाखेरि अथवा भाँडा माझ्दै गर्दाखेरि, भान्सामा बस्दाखेरि अथवा जुनसुकै काम गर्दाखेरि पनि रेडियो सुन्ने परिपाटी छ, त्यसलाई हामी नकार्न सक्दैनौँ।
हजुर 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 हजुर
तर प्रश्न एउटा के छ भने रेडियोको सङ्ख्या सामुदायिकको मात्रै 350 पुग्यो, त्योभन्दा अरू अरू प्रकारका रेडियोहरूको सङ्ख्या थप्ने हो भने झन्डै झन्डै 800को हाराहारीमा अनुमति लिएको भन्ने छ र त्यसको नजिक नजिकको हाराहारीमा सञ्चालनमा पनि छन्, होइन?
हजुर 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 हजुर
तर तपाईँले अरूको तुलनामा फरक के गर्ने भन्ने कुरा हो कि जस्तो थ्री एन्जल्स रेडियो छ भने तपाईँ अरूले हिँडेकै बाटोमा हिँड्नुभयो भने तपाईँको खासै महत्त्व पनि हुँदैन, समाजमा तपाईँलाई हेर्ने दृष्टिकोण पनि खास परिवर्तन हुँदैन।
हजुर हजुर हजुर
तर तपाईँले अरूको तुलनामा एकदम फरक गरेर जानुभएको छ भने तपाईँलाई हेर्ने दृष्टिकोण राम्रो हुन्छ, तपाईँको जुन दिगोपनाको लागि हुन्छ नि त्यसमा पनि तपाईँले ओहो फलाना रेडियो नै सुन्नुपर्छ भन्ने श्रोताहरूमा त्यस्तो प्रकारको हुन्छ।
हजुर हजुर
तर तपाईँ अर्काकै बाटोमा हिँड्नुभयो, जस्ट काम चलाउ, एउटा रेडियो चलाउने त नै हो नि अथवा रेडियोमा बोल्ने त हो भने, तर रेडियोमा बोल्दाखेरि पनि त ध्यान पुर्याउनु पर्यो।
हजुर हजुर त्यो हिसाबले अब रेडियोहरूले पनि जस्तो कि पहिलाको तुलनामा हाम्रो कहिलेकाहीँ साथीहरू बिचमा छलफल पनि हुन्छ, रेडियो कर्मीहरू बिचमा, पहिला जुन खालको मेहनत रेडियोहरूले गर्थे त्यो मेहनत चाहिँ गर्न छोड्या भन्ने पनि कुराहरू हुन्छ। जस्तो अब सबै कुरा अनलाइनमा आइहाल्छ, त्यही अनलाइनकै कुराहरू रेडियोले कपी गर्न थाले। सबै कुरा चाहिँ अब पहिला पहिला अब रिपोर्ट बनाउने, भक्सपप बनाउने दुनियाँ चाहिँ रेडियोका थुप्रै म्याटरहरूमा, थुप्रै चाहिँ त्यसका चाहिँ सेगमेन्टहरूमा चाहिँ रेडियोहरू जान्थे, होइन? तर चाहिँ अहिले चाहिँ रेडियोलाई चाहिँ एउटा सहज रूपमा, रेडियोको समाचार भनेको, रेडियोको सूचना भनेको त एकदमै सहज रूपमा पाउन सकिने अथवा यो त अनलाइनबाट ताने भइहाल्छ अथवा यसरी गरे भइहाल्छ भने मेहनतको पनि अलिकति कमी देखेको छ, जसले गर्दाखेरि पनि रेडियो सुन्ने श्रोताहरूलाई अलिकति थोरै त्यो चाहिँ पहिलाको जस्तो ठ्याक्कै पहिला जुन सुरुवातमा रेडियो आउँदाखेरि जुन किसिमको रेडियोमा सामग्रीहरू आउँथे ती सामग्रीहरू अहिले चाहिँ सुन्न पाएकै छैनन्, जसले गर्दाखेरि रेडियो सुन्ने मान्छेहरू चाहिँ अलिकति घटिराखेको भन्ने कुराहरू पनि छ। यसमा तपाईँ के भन्नुहुन्छ? मेहनत घटेकै छ रेडियोमा, कस्तो छ?
अब यो मेहनत घट्ने नघट्ने कुरा खास नेतृत्वमा भर पर्ने कुरा हो है।
हजुर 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 हजुर
तपाईँले भने जस्तै अहिले अनलाइनहरूको धेरै सङ्ख्या बढ्यो, काठमाडौँबाट मात्रै त्यहाँबाट निस्कने अनलाइनहरूको सङ्ख्या धेरै छ, जिल्ला स्तरमा प्रदेश स्तरमा पनि अनलाइनहरूको सङ्ख्या बढिरहेको छ।
हजुर हजुर हजुर
यहाँ के भयो भने कुनै एउटा अनलाइनबाट आएको समाचारलाई सबैले कपी पेस्ट गर्दै अरूले पनि अनलाइनमा राख्ने, त्यसपछि अरू सञ्चार माध्यम चाहे त्यो समाचार हुन रेडियो हुनसक्छ, चाहे त्यो टेलिभिजन हुनसक्छ, अरू ठाउँबाट पनि त्यस्तै प्रकारको अभ्यास चलिराखेको छ।
हजुर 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 हजुर
म यसलाई एक प्रकारको एकदम विकृति भन्न रुचाउँछु, किनभने तपाईँ पत्रकारको रूपमा हुनुहुन्छ भने तपाईँले आफ्नो अस्तित्व आफै स्थापित गर्ने हो, होइन कि जीवन सुवेदी अथवा कुनै व्यक्तिले यस्तो प्रकारको समाचार लेख्छ, फलानाको अनलाइनमा यस्तो आउँछ भन्ने कुरा हामी भित्रभित्रै आत्मरतिले ए एकदम आफू ठगेको छु, थोरै समयमा धेरै काम गरेको छु भनेर मानव पाठकलाई श्रोतालाई मैले झुक्याइदिएँ भनेर आफूलाई लागेको हुनसक्छ।
हजुर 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 हजुर
त्यो सबै कुराको मूल्याङ्कन गर्ने काम फेरि पाठक श्रोता दर्शकबाट नै भइराखेको हुन्छ, एउटा कुरा। अर्को कुरा के छ भने जस्तो अहिले पनि रेडियो भन्ने बित्तिकै बोल्ने त हो भन्ने कुरा, तर बोल्ने भन्दाखेरि त जे पायो त्यही त बोल्नु भएन नि।
हजुर
जस्तो तपाईँको घरमा सानो सानो बच्चाहरू छ है, सानो सानो नानी बाबुहरू छ, अथवा ठुलै मान्छे हुनसक्छ, शिक्षक हुनसक्छ, अरू विभिन्न क्षेत्रको काम गरेको हुनसक्छ।
हजुर हजुर हजुर
हामी के सोच्छौँ भने रेडियोले बोलेको भाषा, रेडियोमा आएको यसको वाक्य अथवा अरू विभिन्न प्रकारको चाहिँ त्यसलाई सिको गर्नको लागि उनीहरूले एउटा उत्प्रेरणाको स्रोतको रूपमा ठानिराखेको हुन्छ के।
हजुर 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 हजुर
तर अहिले के भइदियो भने रेडियो भन्ने बित्तिकै जे पनि बोले हुन्छ, जस्तो बोले पनि हुन्छ, अथवा यसको भाषाभाषीको दृष्टिकोणले यावत कुराहरूले गर्दाखेरि त्यस्तो प्रकारको आइसकेपछि कतै हामी पछाडि जुन एउटा वर्ग आउन खोजिरहेका छ नि, बालबालिकादेखि एउटा विभिन्न पेसागत पेसाकर्मीहरू, उनीहरूलाई हामीले गलत बाटोमा लगेर त जाँदैछैनौँ हुन्छ नि।
हजुर हजुर
तपाईँ हिँड्नुभयो हिँड्नुभयो हिँड्नुभयो, अगाडिपट्टि जाँदाखेरि खोला आयो, खोलाबाट कुद्दै गर्दाखेरि तपाईँ बाइकमा जानुभयो भने त तपाईँ जानुभयो भने त खोलामा, कतै हामी त्यो बाटोमा त लगिराखेका छैनौँ भन्ने एउटा चिन्ता चाहिँ मलाई त्यो छ होइन।
हजुर हजुर
अर्को कुरा चाहिँ जस्तो तपाईँले राम्रो प्रकारको कन्टेन्ट अथवा विषयवस्तु दिन सक्नु भएन भने हामीले यो सोच्नु भएन कि रेडियोमा बोल्ने बित्तिकै म मात्रै सबै राम्रो बोल्छु, अरू सुन्ने व्यक्तिले चाहिँ कसैले पनि राम्रो गर्दैन, उनीहरूले जे भने पनि पचाउँछन् भन्ने कुरा यो प्रकारको मूर्खता हाम्रो रेडियोकर्मीहरूले गर्नु हुँदैन।
हजुर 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 हजुर
किनभने तपाईँलाई एकदम नजिकबाट रेडियो नियालिराखेको मान्छेले तपाईँलाई हुनसक्छ प्रत्यक्ष भेटेर अथवा टेलिफोन गरेर तपाईँलाई प्रतिक्रिया दिन नसक्ला, तर तपाईँ श्रोताको नजरमा कस्तो हुनुहुन्छ भन्ने कुरा त त्यस्ता व्यक्तिले हेरिराखेका हुन्छन्।
हजुर हजुर हजुर
मलाई समग्रमा के भन्न मन लाग्छ भने तपाईँले अघि चिन्ता व्यक्त गरे जस्तै कपी पेस्टको मा हामी धेरै एकदम लागिराखेको जस्तो अवस्था देखिन्छ।
हजुर हजुर
एक यो जनशक्तिको कारणले पनि छ। रेडियो व्यवस्थापनले जनशक्ति राम्रो प्रकारको क्षमतावान जनशक्ति राख्यो भने कपी पेस्ट बिस्तारै हराउँदै जाने हो, आफ्नो मौलिकता त्यहाँ देखिने हो।
हजुर
तर व्यवस्थापनले जनशक्तिको विषयमा सोच्न सकेन भने यस्तै प्रकारको काम चलाउ गर्दै गर्दै जाँदाखेरि भोलि एउटा मानौँ एउटा कसैले गल्ती गरेको छ भने त्यो आफ्नो सञ्चार माध्यम आफ्नो अनलाइनबाट त त्यो जान्छ नै, तर अरूले गल्ती गरेका कारणले गर्दाखेरि तपाईँले कपी पेस्ट गर्दै जानुभयो भने त्यसलाई क्रस गर्ने, त्यसलाई पुष्टि गर्ने काम गर्नु भएन भने तपाईँले अरूको गल्तीको कारणले गर्दाखेरि श्रोतालाई पनि हार्नुहुन्छ।
हजुर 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 हजुर
भोलि त्यस्तै प्रकारको त्यो एउटा विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुर सजाय अन्तर्गत पऱ्यो भने तपाईँ पनि फस्नुभयो।
हजुर
सचेत हुनुपर्ने चाहिँ रेडियोकर्मी व्यवस्थापन नै छ। राम्रो क्षमतावान जनशक्ति राख्न सक्यो भने यस्ता समस्याहरू हट्दै जान्छन्। तपाईँले आफ्नो भूगोलमा, आफ्नो प्रदेश र आफ्नो क्षेत्र स्तरमा एक प्रकारको नयाँ पहिचान, आफ्नो नयाँ प्रकारको फलाना रेडियो फलाना भन्ने बित्तिकै ओहो यो चाहिँ एकदम राम्रो गर्ने है, रेडियो फलाना भन्ने बित्तिकै खतम, कस्तो नराम्रो बोलेको, कस्तो राम्रो मान्छे नै छन्, त्यस्तो प्रकारको एउटा चरित्र, एउटा चित्र चाहिँ बस्न सक्छ श्रोतामा।
हजुर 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 हजुर। आदरणीय श्रोता, तपाईँ यो कुराकानी सुनिरहनु भएको छ three angels community radio 94.6 megahertz र इन्टरनेट अनलाइनमा www.threeangelsradio.org.np को माध्यमबाट कार्यक्रम थ्री एन्जल्स डेस्क। थ्री एन्जल्स डेस्कमा आज मैले सञ्चार कर्मको बारेमा कुराकानी गरिराखेको छु। सामाजिक उत्तरदायित्व अन्तर्गत सामाजिक उत्तरदायित्वको प्रमुख विषय नै भन्न रुचाउँछु मैले सूचनालाई। सूचनाको हक नागरिकका लागि महत्त्वपूर्ण हुन्छ, यो संविधानमा व्यवस्था गरिएको विषय पनि हो। र सामुदायिक सूचना नेटवर्क सिआइएनले अहिले एउटा कार्यक्रम सञ्चालन गरिराखेको छ। विभिन्न प्रदेशमा पुगेर ती प्रदेशका सांसदज्यूहरूसँग त्यहाँ विभिन्न विषयगत समितिहरू छन् र ती विषयगत समितिका सभापतिज्यूहरूसँग अथवा सांसदज्यूहरूसँग र सरकारवालासँग एक किसिमको अन्तर्क्रिया गरिराखेको छ र पोखरामा पनि त्यस्तो किसिमको कार्यक्रम यहाँले आयोजना गर्नुभएको छ। यो कार्यक्रमको औचित्य अर्थको बारेमा अलिकति भनिदिनुहोस् न।
अब त्योभन्दा अगाडि त आज सामाजिक सेवा दिवस अहिले यो सारा दुनियाँ कस्तो भइसक्यो भने एक प्रकारको यति स्वार्थले भरिपूर्ण भइसक्यो।
दिवस पनि हो। हजुर। हजुर।
यस्तो अवस्थामा सामाजिक सेवा गर्ने भावनाको हामी सबैमा विकास हुँदै जाओस्, त्यसको लागि म समस्त थ्री एन्जल्स रेडियो सुनिराख्नुभएको श्रोताहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर। हजुर।
अर्को कुरा तपाईँले राखेको प्रश्नको जुन सन्दर्भ छ, अहिले सामुदायिक सूचना नेटवर्क CIN, सामुदायिक रेडियो प्रसारक सङ्घ अखोराब नेपालले यो सातै प्रदेशमा हामीले जुन सङ्घीयता कार्यान्वयनमा आइसकेपछि विभिन्न प्रदेश स्तरमा पनि प्रदेश संसदहरू गठन भए, प्रदेश संसद मातहत संसदीय समितिहरू गठन भएका छन्।
हजुर। हजुर। हजुर।
यो संसदीय समितिहरूको एउटा सिद्धान्त के हो भने यसलाई मिनी भनेको सानो आकारको संसदको रूपमा लिइन्छ।
हजुर।
पूर्ण संसदको पूर्ण बैठकको जति महत्त्व छ त्यति नै बैठक, त्यति नै महत्त्व यी साना संसदीय समितिहरू जो सानो आकारको संसद भनेर भन्छौँ तिनीहरूको हुन्छ।
हजुर।
तर नेपालको सन्दर्भमा यी समिति सङ्घमा पनि केन्द्रमा पनि यी संसदीय समितिहरूले जुन प्रकारको काम गर्नु पर्थ्यो गर्न सकिराखेका छैनन्।
हजुर।
तर सङ्घीयता कार्यान्वयनमा आइसकेपछि जो प्रदेश स्तरमा गठन भएका संसदीय समिति छन् उनीहरूले अहिलेसम्म गरेका काम कारबाही झन्डै 2-2.5 वर्षको समयावधिमा उनीहरूले के के काम गरे, कस्ता कस्ता उपलब्धि भए, उनीहरूले गरेको कामका कारणले नागरिकमा, जनतामा कस्तो प्रकारको सजिलो भयो अथवा अप्ठ्यारो भयो।
हजुर। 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 हजुर।
किनभने अब गाउँ गाउँमा सिंहदरबार पुगेको भनेर नारा दिइराखेका छौँ, संसदले त्यही प्रकारको काम गरिराखेको छ कि छैन प्रदेश स्तरमा, त्यसको बारेमा जानकारी लिने, अप्ठ्यारा छन् भने के के छन् अनि सच्याउनु पर्ने कुरा के छ, राम्रो पक्ष के छ भन्ने बारेमा यो देशैभरका संसदहरूले के गरिरहेका छन् भन्ने जानकारी लिन, छलफल गर्न, अन्तर्क्रिया गर्नको लागि हामी अहिले खटिराखेका छौँ।
हजुर। हजुर। हजुर।
हामीले प्रदेश नम्बर 1 मा गऱ्यौँ, प्रदेश नम्बर 2 मा गऱ्यौँ, प्रदेश नम्बर 3 मा गऱ्यौँ, 1 मा अझै बाँकी छ।
हजुर।
त्यसै गरी हामीले गण्डकी प्रदेशमा आज गर्न गइराखेका छौँ, बुटोलमा हामीले गरिसक्यौँ होइन।
हजुर। हजुर।
त्यसो हुँदाखेरि यसमा चाहिँ झन्डै झन्डै 30, 40, 40, 45 जना हामी व्यक्तित्वहरू भेला भएर सरकारवाला निकाय जसले जसरी हामीले सञ्चार माध्यमलाई नियालिराख्ने, यसलाई एकदम नजिकबाट हेरिराखेको एउटा वर्ग समुदाय छ, संसदको कामलाई हेर्ने पनि त्यो वर्ग र समुदाय छ।
हजुर। हजुर। हजुर।
त्यो समुदाय र वर्गका व्यक्तित्वहरूलाई पनि कार्यक्रममा समावेश गरेर सांसदहरू, संसदीय समितिका सभापतिहरूलाई राखेर उनीहरूको उत्तरदायी छन् त, किनभने जनताले नै जिताएर पठाएका सांसद, ती सांसदहरू बीचबाट गठन भएको संसदीय समिति, उनीहरूको काम कारबाही के छ भन्ने बारेमा सार्वजनिक गर्ने, जानकारी लिने र सच्याउनु पर्ने कुरा के छ भने सभापतिज्यूहरूलाई यो चाहिँ मैले गर्नुपर्ने रहेछ, मैले छुटाएको रहेछु भन्ने बारेमा जानकारी दिनको लागि नै यो कार्यक्रम त्यसमा केन्द्रित छ।
हजुर। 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 अब यो कार्यक्रम पश्चात यो कार्यक्रमले दिने उपलब्धि जस्तो भनौँ न, विभिन्न सभापतिज्यूहरू आउनुहुन्छ, सभापतिज्यूहरूलाई क्वेसन पनि गरिएला, उहाँहरूले एन्सर पनि दिनुहोला। क्वेसन एन्सरमा मात्रै यसले यो सीमित होला वा अथवा उहाँहरूले अब आफूलाई चाहिँ अलिकति उहाँहरूका केही कमजोरी छन् भने सुधार्न यो कार्यक्रमले चाहिँ कतिको सहयोग पुग्ला भन्ने यहाँको विश्वास छ?
हामीलाई त एकदम 100मा 100% विश्वास छ, किनकि तपाईँले केही काम गरिराख्नु भएको हुन्छ, तर जबसम्म तपाईँले यस्तो काम गर्नुभयो, राम्रो गर्नुभयो भन्दाखेरि तपाईँलाई खुसी लाग्ने कुरा हो, तर तपाईँले यो गरिदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने कुरा गर्ने बित्तिकै यदि तपाईँ राम्रो सचेत नागरिक त्यो ठाउँमा पुग्नु भएको छ भने मैले गर्नुपर्ने चाहिँ यो रहेछ भनेर त्यसलाई सच्याउनुहुन्छ एउटा कुरा।
हजुर। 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 हजुर।
अर्को कुरा, सङ्घीय संसदले नै यो सबै व्यवस्थापन गर्छ।
हजुर।
प्रदेश स्तरमा कस्तो प्रकारको प्रविधिको आवश्यक छ, व्यवस्थापन कस्तो छ भन्ने बारेमा उहाँहरूले पनि केही न केही समन्वय गर्नुहुन्छ प्रदेश स्तरको संसदसँग।
हजुर।
हामीले यहाँ सबै जति कुरा आएको छ नि त्यो कुरा लगेर हामी एउटा डकुमेन्टेसन यसलाई चाहिँ हामी अभिलेख गर्छौँ।
हजुर।
त्यो विषयमा जस्तो सङ्घीय प्रदेश सङ्घको संसद छ, त्यसै गरी सरकारवाला निकाय छ, संसदलाई पनि विभिन्न दातृ निकायहरूले सहयोग गरिरहेका छन् होइन, उहाँहरूलाई पनि हामीले गर्नुपर्ने बाँकी चाहिँ यो रहेछ भन्ने बारेमा हामी त्यो प्रकारको एउटा डकुमेन्ट्स बनाएर, कागजात बनाएर, प्रतिवेदन बनाएर हामी त्यहाँ पेश गर्छौँ उहाँहरूले, ताकि भविष्यमा CIN सञ्चालन गरेको यो विशेष हेलो सांसद भन्ने कार्यक्रम हो, त्यो कार्यक्रम अन्तर्गत हामी अहिले सातै प्रदेशमा छौँ र त्यो विषयमा जानकारी दिएपछि हाम्रो जस्ट आधा घन्टा एक घन्टा छलफल गरेर मात्रै हावामा नउडोस्, यसले कसै न कसैलाई झकझक्याओस्, योजना बनाउनको लागि केही न केही आइडियाहरू, केही नयाँ नयाँ विधि प्रक्रियाहरू उहाँहरूलाई थाहा होस् भनेर नै यो हामी सबै कुराहरू लगेर बुझाउँछौँ।
हजुर। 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 हजुर।
उहाँहरूले भविष्यमा केही न केही यसमा परिवर्तन गर्नको लागि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा छ।
अच्छा, अब हामी यो कुराकानीलाई बिस्तारै बिट मार्ने तयारी गर्दैछौँ। अन्तिममा मैले सोध्न छुट्याएका वा यहाँलाई आज सामाजिक सेवा दिवस पनि परेको छ होइन, यो सन्दर्भमा तपाईँलाई भन्न मन लागेका र सम्पूर्ण देशभरका रेडियोहरू जसले अहिले हामीलाई सुनिराख्नु भएको छ, पोखरामा रहेर हामी गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा पुगिरहेका छौँ र सामाजिक सञ्जालको माध्यमबाट विश्वभर पनि हामी पुगेका छौँ, इन्टरनेटको माध्यमबाट पनि, उहाँहरू सम्पूर्णलाई तपाईँको म्यासेज चाहिँ के रहन्छ आजको अन्तिममा छौँ?
त्यसको लागि अहिले यो छोटो समयावधिमा झन्डै 9-10 वर्षको समयावधिमा सिआइएनले जुन प्रकारको उचाइ लिएको छ, यहाँहरू सबै श्रोताहरू जसले सुन्नुहुन्छ, थ्री एन्जल्स अथवा पोखरामा अरू कैयौँ सामुदायिक रेडियोहरू पनि छन्, त्यहाँबाट पनि हामीलाई सुन्नुहुन्छ।
हजुर। हजुर।
तपाईँहरूको माया र एउटा प्रकारको सल्लाह सुझाव नभइदिएको भए सिआइएनले यति प्रकारको उचाइ लिन सक्थेन। यसमा श्रोताहरूको सबभन्दा ठुलो योगदान छ। त्यसमा विभिन्न प्रकारको श्रोताहरू कसैले सुनेर पनि उडाउनुहुन्छ, कसैले राम्रोसँग त्यसलाई सच्याउनु पर्ने राम्रो कुराहरू भन्नुहुन्छ।
हजुर।
त्यसको लागि म सबै श्रोताहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अर्को कुरा, जस्तो अहिलेको जमाना भनेको एउटा रेडियो कर्मीले मात्रै सबै गर्न सक्छ भन्ने पनि होइन।
हजुर। हजुर।
जमाना यति चेन्ज भइसक्यो, सामाजिक सञ्जालको यति भइसक्यो कि हामी सामुदायिक सूचना नेटवर्क सिआइएन हामी विभिन्न सामाजिक सञ्जालमा पनि छौँ। तपाईँले सुनिराख्नु भएको गाउँघरको विषय सिआइएनले कस्तो कुरा उठाउँछ भने यो अलिक एउटा आमा समूहले सानो सानो रकम जम्मा गरेर अहिले ठुलो समुन्नत भइसक्यो, एकदम ठुलो प्रगति गरिसक्यो, त्यस्ता विषय पनि हामी उठाउँछौँ ताकि त्यो विषय यहाँ सुनिसकेपछि अर्को ठाउँको आमा समूहलाई पनि केही प्रेरणा जाग्न सकोस्।
हजुर। हजुर, हजुर।
त्यसै गरी सानो सानो लगानीबाट राम्रो आम्दानी गरिराखेको विषय पनि हामी उठाउँछौँ। त्यसै गरी वैदेशिक रोजगारीबाट फर्केर आएर यहाँ राम्रो उदाहरणीय बनेको ठाउँ पनि होला अथवा व्यक्तिहरू हुनुहोला, उहाँहरूलाई पनि हामी गर्छौँ।
हजुर।
त्यसो हुँदाखेरि तपाईँलाई सुनिराखेको ठाउँमा तपाईँले त्यसो गरिराख्नु भएको छ भने हामीसँग सिधै सामाजिक सञ्जालमा जोडिनु भयो अथवा सिआइएनले हेलो सिआइएन भन्ने हरेक दिन त्यो राखेको छ। त्यो राख्नुको कारण भनेकै श्रोताहरूसँग सिधै हामी सम्पर्कमा आउन सकौँ, उहाँको दुःख सुख के छ, हामी यसको सवाल उहाँहरूलाई केही समस्या परेको छ भने सम्बन्धित निकायबाट जवाफ लिएर किन यस्तो भएन भनेर हामी पनि प्रश्न गर्छौँ।
हजुर। हजुर।
त्यसले सम्बन्धित निकायलाई उत्तरदायी हुनको लागि अझ सजिलो बनाउँछ, त्यो पनि गर्छौँ।
हजुर।
यहाँहरूले त्यसमा पनि गर्नुभयो हुन्छ। त्यसै गरी 01 52 60 646 भन्ने हामीले एउटा यो आइभीआर सेवा सुरु गरेका छौँ।
हजुर।
त्यसमा गएर तपाईँले 2 मिनटमा मनमा लागेको कुरा, गुनासो, विचार अथवा तपाईँलाई लागेको दुःख सुख केही छ, प्रश्न छ भने त्यहाँ राखे पनि हामी यसको उत्तर खोज्छौँ।
हजुर।
त्यसै गरी अनि यो क्षेत्रमा जति पनि सरकारवाला निकायहरू हुनुहुन्छ, मलाई लागेको त सङ्घीयतामा गइसकेपछि हरेक स्थानीय तहले सामुदायिक रेडियोसँग विशेष सम्बन्ध स्थापना गर्नुपर्छ भन्ने लाग्छ।
हजुर।
किनभने सरकारले पनि समुदायकै लागि काम गर्ने हो, सामुदायिक रेडियोहरूले काम गर्ने पनि समुदायकै लागि हो।
हजुर।
त्यसो हुँदाखेरि जुन प्रकारको अघि हामीले छलफल गऱ्यौँ, रेडियोहरूको दिगोपना र यसको अलिकति अप्ठ्यारोको विषय छ नि, आर्थिक रूपमा अप्ठ्यारो हुँदाखेरि व्यवस्थापन, जनशक्ति सबै कुराले कहीँ न कहीँ असर पारिहाल्छ।
हजुर।
हरेक सामुदायिक रेडियो र स्थानीय तहका जनप्रतिनिधिको बिचमा अन्योन्याश्रित सम्बन्ध भयो।
हजुर।
यसको अर्थ जनप्रतिनिधिले नगरेको काम पनि सामुदायिक रेडियोले गर्यो भनिदिनुपर्छ अथवा नभएको काम पनि भयो भनिदिनुपर्छ होइन। तर स्थानीय जनप्रतिनिधि र स्थानीय सरकारहरूले महसुस गर्नुपर्छ सामुदायिक रेडियो भनेको उनीहरू घाटा नाफाको लागि होइन, सेवाको लागि हो।
हजुर। हजुर।
उनीहरूलाई नै हामीले पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने विषयमा जनप्रतिनिधिहरूले सोचिदिनुहोस्। त्यही प्रकारको सानो सानो सहयोग गरिदिनु भए पनि धेरै सजिलो हुन्छ। म अन्तिममा यति कुरा भनौँ, सकिन थाल्यो।
हस्।
बुटवलमा चाहिँ जस्तो दलित र समावेशीको क्षेत्रमा काम गर्ने रेडियोलाई स्थानीय तहले वर्षमा 2 लाख रुपियाँ दिन्छ, महिलाको विषय उठाउनेलाई 2 लाख दिन्छ।
हजुर।
त्यस्तो प्रकारको कास्की क्षेत्रका जनप्रतिनिधि तथा यहाँका स्थानीय सरकारले गर्न किन नसक्ने, यो चाहिँ मेरो प्रश्न छ।
हजुर। हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि समय दिनुभयो, समग्र सिआइएन अकुराबको बारेमा केही विचार राख्न दिनुभयो, त्यसको लागि थ्री एन्जल्स रेडियो परिवार र तपाईँ जीवन सुवेदीजीलाई पनि धेरै धन्यवाद।
हस्, त श्रोता, यो कुराकानी तपाईँले सुनिसक्नु भएको छ। मसँग हुनुहुन्थ्यो लील प्रकाश चन्द, जसलाई तपाईँले सुनिरहनु भएको थियो आवाजको रूपमा। थ्री एन्जल्स सामुदायिक रेडियोबाट पनि सिआइएनको साझा खबर प्रसारण हुन्छ र आज मसँग सामुदायिक सूचना नेटवर्कका सहसम्पादक लील प्रकाश चन्दसँगको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह अनि प्रतिक्रिया हामीलाई इमेल गर्न सक्नुहुन्छ 3an.news@gmail.com वा हामीलाई फोन गर्नुहोस् 061 431 823मा प्रतिक्रियाका लागि। कार्यक्रम सुनिदिनु भयो तपाईँलाई धन्यवाद। प्रविधि संयोजन गर्ने मित्र प्रकाश खड्कालाई पनि धन्यवाद भन्दै कार्यक्रमबाट म प्रस्तुता जीवन सुवेदी पनि आज्ञा चाहे। नमस्ते।